नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम, रेडियो क्यान्डिड र एफएम 100.6 मेगाहर्जमा सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्ल ठकुरी हुनुहुन्छ र उहाँसँग आज हामी हिजो पोखरामा पोखरा भ्रमण वर्ष उद्घाटनको क्रममा बेलुन विस्फोट भइसके पछाडि त्यहाँ दुईजना विशिष्ट व्यक्ति घाइते हुन पुगेका छन्। मन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य बेलुन विस्फोटबाट घाइते भएका छन् र दुवैजनाको उपचार काठमाडौँ स्थित किर्तिपुरमा भइरहेको छ। यो जलनको उपचार किर्तिपुर अस्पतालमा भइरहँदाखेरि हामी दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ। र यो पोखरा घटनाले एउटा बहस छेडेको छ। यस्ता कार्यक्रमहरूमा प्रयोग हुने जुन अति प्रज्वलनशील पदार्थले भरिएको बेलुनलाई त्यसरी त्यहाँ प्रयोग गरिनु कतिको उचित हो र यस अगाडि पनि यस्ता प्रयोगहरू नभएका होइनन्, तर भवितव्यले जे जस्ता घटना घटेका छन् त्यसले एउटा सन्देश प्रवाह गरेको छ कि आगामी दिनमा यस्ता घटना हुन नदिनको लागि सतर्कता अपनाउन यसले सन्देश पनि प्रवाह गरेको छ। र यो विशिष्ट कार्यक्रममा यो खालको प्रयोग, बेलुनको प्रयोग र सुरक्षा संवेदनशीलतालाई हामीले कसरी लिनुपर्छ, आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब यहाँ यो विशिष्ट कार्यक्रम थियो, पोखरा भ्रमण वर्ष 10 लाख पर्यटक भित्र्याउने भनेर उद्घोष गरिएको कार्यक्रममा यो कार्यक्रमको उद्घाटनमै यो खालको एउटा दुःखद घटनाको सामना गर्नु पर्यो, होइन? यहाँले यो दृश्य पनि देख्नुभयो होला, होइन? के लाग्यो यहाँलाई यो घटनाको बारेमा प्रारम्भिक यहाँको बुझाइ सुनौ न।
फेरि एउटा कुरा त हामीले के बुझ्नु पर्छ भनेपछि यो इग्नोरेन्स जस्तो लाग्यो मलाई, कि जानकारी नभएर पनि हो। किनकि तपाईँ हामीले स्कुलमै पढेका छौँ नि यो ग्यासको बारेमा, के भन्छ मेटलहरूको बारेमा स्कुलको लेभलमै पढाइन्छ होइन। र नर्मली हामीले के बुझ्यौँ भनेपछि जुन यो खेल्ने बलुनहरू छ नि, एउटा नउड्ने खालको बलुन हुन्छ, त्यो पनि तपाईँले देख्नुभयो होला, छुन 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 गर्ने के के हुन्छ नि, यो न्यु रोडतिर पनि भेट्छ, त्यसमा चाहिँ हावा मात्रै भर्ने हो। र उड्ने बलुनमा नर्मली सजिलो रूपमा बुझ्नु भने उड्ने बलुनमा नर्मली तपाईँको हिलियम ग्यास हालिन्छ कि। हिलियम किन हालिन्छ भनेपछि हिलियम प्रज्वलनशील हुँदैन, त्यो जब आगो बल्दैन त्यसमा, प्रज्वलनशील हुँदैन, बालिन्छ। तर समस्या अहिले के भइदियो भनेपछि हिलियमको यो पाउन पनि त्यति सजिलो छैन र अर्को हिलियम एकदम महँगो भएकोले सब्सटिट्युटमा तपाईँको हाइड्रोजन ग्यास चाहिँ युज गर्न थालेका छन् कि। यहाँ मात्रै होइन, यो धेरै जस्तो ठाउँमा हाइड्रोजन ग्यास युज गर्छन्। र हिजो पनि मैले त्यो हेरेँ, हेर्दाखेरि के हो त्यो हिलियम होइन, किनकि फेरि हाइड्रोजन एकदम प्रज्वलनशील हुन्छ। र हिजोको जुन घटना भयो नि त्यो हाइड्रोजन ग्यास हालिएकोले तपाईँले हेर्नु भएको छ नि जुन किसिमले पड्केको छ त्यो ग्यासले गर्दा चाहिँ पड्केको थियो।
अब यो घटना घटिसके पछाडि त अब यसबारेमा छानबिन पनि भइरहेको छ, त्यो अनुसन्धान पनि हुँदै होला, होइन? यो घटनाले गर्दाखेरि यस अगाडि पनि यस्ता प्रयोगहरू त नभएका होइनन्, होइन? त्यहाँ त्यो खालको चाहिँ घटना घट्नुको पछाडि कुन कुन कुरामा चाहिँ त्यति ख्याल नगरिएको यहाँले पाउनुभयो?
फेरि मैले हेरेँ त्यो भिडियो हेरेँ, मैले राति हेरेँ भिडियो होइन, तपाईँले कल गरेपछि हेरेँ मैले, किन म बाहिर थिएँ। त्यो एउटा यो एउटा लापरवाही इग्नोरेन्स देखेँ मैले कि, किनकि तपाईँ त्यत्रो प्रज्वलनशील ग्यासको त्यत्रो झुन्ड छ ग्यासको होइन, बलुनको, र छेउमा सँगै तपाईँको त्यसलाई इग्नाइट गर्ने चिज राखिरहेको छ कि त्यो छुरछुर छुरछुर भएको पनि देखिन्छ, त्यो भिडियोमै देखिन्छ, किनकि इग्नाइट त्यसले गरेको। यदि त्यो टाढा भएको भए सर र माथि जान्थ्यो होला। ग्यास समात्न साथ के भयो भनेपछि त्यो भयो, त्यसलाई लापरवाही भन्ने कि इग्नोरेन्स भन्ने कि, मलाई जहाँसम्म लाग्छ यो अलिकति इग्नोरेन्सै हो भन्छु म। यो लापरवाही चाहिँ छँदैछ, सँगसँगै इग्नोरेन्स हो जस्तो लाग्छ मलाई।
अब यो किनभने जुन आयोजना गर्ने आयोजक छ, होइन, आयोजक र त्यसमा सहभागी भएका जति पनि विशिष्ट व्यक्तिहरू, त्यहाँ त अब प्रदेश सांसददेखि लिएर मन्त्रीदेखि लिएर धेरैजना मन्त्रीहरूको पनि सहभागिता भएको कार्यक्रम थियो।
हो।
काठमाडौँ पोखरा महानगरपालिकाका प्रमुख सँगै त्यहाँ चाहिँ उपस्थिति थिए र यो घटना हुन्छ भनेर त कसैले पनि अहिलेसम्म अनुमान पनि लगाउन सकेको थिएन, त्यस्तो खालको घटना होला भनेर होइन। जुन यस अघि पछि हुने त्यस्ता खालका कार्यक्रम र त्यो कार्यक्रमलाई हेर्दाखेरि चाहिँ यहाँले के पाउनुभयो?
एउटा कुरा हाम्रो यहाँ के छ भने तपाईँको यो अब हुन त म पनि पुलिसकै भएँ, म पुलिसमा भए तापनि मैले के कुरा गर्छु भनेपछि तपाईँको हामीहरूलाई सुरक्षाको बारेमा त्यतिको उ छैन कि हामीहरू त्यतिको अवेर पनि छैन जस्तो लाग्छ मलाई, केबाट सुरक्षा हुन्छ केबाट छैन। र तपाईँले नर्मली देख्नुभएको होला भिआइपीको यदि मुभमेन्ट हुन्छ भनेपछि एउटा कहीँ एक्सप्लोसिभ छ कि भनेर कुकुरहरूले तपाईँले देख्नुभयो होला सुँघाएको, त्यो त हरेक ठाउँमा देखिन्छ। र अर्को एउटा उनीहरूले प्रिकसन लिने भनेको तपाईँको अहिले सबभन्दा डर भनेको भिआइपीहरूलाई आफ्नै कार्यकर्ता र जनताबाट छ कि, किनकि तपाईँले धेरै घटनामा हेर्नु भएको छ गएर मोचो दलिदिने या तपाईँको हातपात गरिदिने र इभन तपाईँको टाढाबाट जुत्ता हालिदिने हानिदिने पनि घटनाहरू देखेको छ। यो दुईवटा मात्रै प्रिकसन लिएको देखियो कि, किन तपाईँले याद होला यो भिआइपीको लागि डेडिकेटेड यदि मेन पावरहरू छन् उनीहरूलाई त्यही किसिमले तयारी गरिन्छ भने यी कुराहरू बुझ्छन्। र तपाईँले के गर्नै पर्दैन, एउटा यो ट्रम्प योभन्दा पहिला राष्ट्रपति हुँदाखेरि, योभन्दा पहिलाको टर्ममा राष्ट्रपति भएको थियो नि, G8 को नेसनमा तपाईँको डेभोस चाहिँ कता जाँदाखेरि जब उहाँ जाँदै हुनुहुन्छ मिटिङ अटेन्ड गर्न, त्यो मिटिङमा फेरि तपाईँको सबै राष्ट्राध्यक्षहरू छन् कि, तर जुन उहाँको जुन सुरक्षा घेरा छ नि सिक्रेट सर्भिसको, त्यस्तो भिआइपीमा जाँदाखेरि पनि उनीहरूले रोकेका छन् क्या ट्रम्पलाई करिब करिब 1-1.5 मिनट 2 मिनट रोकेका छन् त्यहाँ। भनेपछि सुरक्षाको सेन्सिटिभिटी विभिन्न एङ्गलबाट हुन्छन्, हामीहरूका त्यो छैन। मैले तपाईँलाई भने दुईवटा कुरा मात्रै हेर्न चलाउँछ कि, त्यसले गर्दा के छ भनेपछि यी कुराहरू के केबाट सुरक्षा हुन्छ। अब माथि कहाँ बिजुलीको तार भइदिएको भए इक्जाम्पलको लागि होइन, त्यसले इग्नाइट गर्थ्यो कि, अब त्यहाँ हिलियम र हामीले कुरा गर्यौँ नि यो के भन्छ ग्यासको बारेमा पनि, यो पनि थाहा नहुनु होइन।
हाइड्रोजन ग्यास।
र लकिली के हो भनेपछि ठुलो घटना भएन र यसले ठुलो सन्देश पनि दियो कि यसले
अब एउटा कुरा जस्तो यहाँले पनि भन्नुभयो र दृश्यमा पनि देखिन्छ, त्यहाँ अर्को चाहिँ आगोको झिल्का सहितको जो जुन कार्यक्रमलाई चाहिँ अलिकति रङ्गीन बनाउन, अलिकति त्यसलाई चाहिँ आकर्षित बनाउनको लागि विभिन्न माध्यमहरू प्रयोग गरिन्छ र त्यहाँ आगोकै झिल्काको स्वरूप चाहिँ त्यहाँ विस्फोटक पदार्थ नै भनौँ त्यो होइन।
हजुर हो हो
अब हामी कहाँ कस्तो भने कुनै पनि कार्यक्रम हामी अलि मनोरञ्जनात्मक बनाउँछौँ भने हाम्रो जन्मदिनको कार्यक्रममा होस् अथवा अरू कुनै पनि हाम्रो सुसंस्कारका कार्यक्रममा किन नहोस्, त्यस्ता खालका गतिविधिहरू हामीले गरिरहेका हुन्छौँ। यदि त्यो गतिविधि नगरेको भए, आगोको लप्काले त्यसलाई चाहिँ नछोएको भए होइन, जुन आगोको झिल्काले नछोएको भए त त्यति ठुलो घटना हुँदैन थियो होला।
हुन्थेन
त्यो आगोको झिल्कालाई छोडेर त्यो हाइड्रोजन भइएकै बेलुन चाहिँ कति सुरक्षित हुन्छ त उसो भए?
होइन, सुरक्षित हुँदैन नि। अब तपाईँले कुरा गर्नुभयो कि अब यसलाई हामी घरभित्र लिएर आउँ, किनकि हामीहरूले जन्मदिन मात्रै होइन, अहिले त बेबी सावर भन्छ, के भन्छ, बिहा भन्छ, हाम्रो यहाँ त बेलुनको म्याक्सिमम् चलन छ। र बेलुनको तपाईँले हेर्नुभयो होला दुई तिनवटा चिज प्रयोग गरेको देखिन्छ कि, एउटा पटाक यो बजारमा पाउँछ नि त, एउटा थिच्यो भने तपाईँको त्यो कागजका टुक्राहरू उड्छन् नि, एउटा त्यो प्रयोग गरिन्छ।
उड्छन् हो।
अर्को तपाईँको प्याट्ट थिचेपछि त्यो फोम टाइपको आउँछ नि, त्यो प्रयोग गरिन्छ। र सँगसँगै तपाईँले हेर्नुभएको होला त्यो आगो लगाएर झुरझुर झुरझुर पनि युज गरिन्छ होइन।
हो।
लक्कीली घरमा त्यो घटना भएको छैन कि, फेरि एउटा मात्रै बलुन हुन्न, फेरि त्यो ठाउँमा त के हुन्छ, घरमा तपाईँले हेर्नुभएको होला धेरै जस्तो बच्चाहरू, महिलाहरू होइन, या प्रेग्नेन्ट भएका हुन्छ नि, यो छोराछोरीहरू हुन्छन् होइन, त्यो ठाउँमा पनि एउटा बलुन मात्रै हुँदैन, कमसेकम 8-10वटा बलुन त उडाएकै हुन्छ। र लक्कीली के पनि भएको छैन कि अहिलेसम्म भएको छैन। अब यसले गर्दा के भयो भनेपछि त्यसले इग्नाइट त गर्दो रहेछ नि त। जब कि हेर्नुहोस् त्यहाँ त्यत्रो स्टेजमा अरू केही पनि छैन, त्यहाँ खालि त्यो एउटा झुरझुर गइरहेको छ छेउमा, त्यसैले इग्नाइट गरेको हो नि त त्यो। त्यसले गर्दा के छ भने घरमा पनि यी कुराहरूमा चाहिँ तपाईँ प्रिकसन चाहिँ लिनु पर्ने देखियो। यसले चाहिँ एजुकेट चाहिँ गरेको छ कि सबलाई एजुकेट गरेको छ यसले।
त्यो अब हामीले जन्मदिनमा पनि राखेर चाहिँ बाल्ने जुन चलन छ होइन, त्यो चाहिँ सधैँ सुरक्षित रहन्छ भन्ने कुरा चाहिँ केले ग्यारेन्टी गर्छ?
हो हो होइन, यी कुराहरूबाट जोगिनु पऱ्यो नि अब तपाईँहरू, किनकि अब तपाईँले बलुन किन लिएर जानुभएको छ, अब हावाभरिको छ तपाईँलाई थाहा भइहाल्छ, किन त्यो उड्दैन होइन, किनकि त्यो रङ्गीचङ्गी बत्ती बल्ने पनि पाउँछ नि अहिले, यो न्यु रोडतिर बेच्छ बत्ती बल्ने पनि, त्यसमा हावा भरिको छ त्यो उड्दैन। एउटा अर्को के हुन्छ, छुनछुन गर्ने हुन्छ, त्यसमा हावा हुन्छ, त्यो रिस्क भएन तपाईँलाई।
तर जुन तपाईँले उड्ने बलुन ल्याउनु भएको छ त्यो भित्र के छ तपाईँलाई थाहा छैन कि, किन फेरि यस्तो दुईवटामा फेरि ग्यासमा के यी दुईवटा ग्यास फेरि गनाउनु पनि गनाउँदैन फेरि होइन, गनाउनु पनि गनाउँदैनन्। त्यो भएपछि अब प्रिकसन चाहिँ आफूले लिनु पऱ्यो। यो तपाईँ बेलुन लिएर आउनु भएको छ भनेपछि त्यसको छेउछाउमा यस्ता बाल्ने, किनकि यो त नर्मल भएको छ अहिले। तपाईँको सलाई कोर्यो छुरछुर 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 गर्ने हरेक घरमा देख्नुहुन्छ, तपाईँको घरमा पनि होला, मेरो घरमा पनि गरिन्छ, त्यो बच्चाहरूले गर्छन् कि।
हो हो
त्यसले गर्दा अब अरू चिज प्रयोग गरे तापनि ज्वलनशील, अब क्यान्डल बाल्ने चलन छ, क्यान्डल पनि बाल्छन्, छुरछुर भयो, अब त्यहाँ त डबल रिस्क भयो नि त यो।
हो।
यसमा योबाट चाहिँ प्रिकसन लिनुपर्ने भयो अब त।
यो हिजोको चाहिँ पोखरा घटनामा जुन खालको चाहिँ बेलुन विस्फोट भइसके पछाडि त्यो दृश्यमा देखिएको जुन आगोको लप्का छ त्यसलाई हेर्दाखेरि चाहिँ यहाँलाई के लाग्यो?
हो,
त्यो जुन मात्रामा बेलुन थियो र त्यति ठुलो मात्रामा चाहिँ लप्का निक्लिनुको पछाडि मात्र त्यो ग्यासको कारण मात्रै हो कि?
त्यो बलुन मात्रै हो, त्यो बलुन मात्रै, किनकि बलुनको सङ्ख्या एउटा छैन नि, दुईवटा गुच्छा छ, त्यो पनि ठुल्ठुलो गुच्छाहरू छ कि, किनकि त्यो नै काफी छ त्यो गर्नको लागि। अब तपाईँले पनि थाहा होला, लक्कीली हिजो विष्णु पौडेल जानुभयो, पिएम जाने कुरा थियो सुनियो कता कता, मलाई थाहा छैन हो कि होइन।
होइन, मैले नि त्यो हेर्दै थिएँ। अब सम्भवतः राजन भट्टराईले आफ्नो फेसबुकमा हाल्नु भएको जस्तो लाग्छ मलाई। त्यो पोखरा भ्रमण वर्षमा चाहिँ प्रधानमन्त्री केपी ओली जाने कार्यक्रम थियो, उहाँको व्यस्तता अथवा अस्वस्थताकै कारणले गर्दाखेरि विष्णु पौडेललाई पठाइएको भन्नेसम्मको उहाँले लेख्नु भएको थियो होइन।
हो,
यदि त्यहाँ व्यक्ति परिवर्तन भएको भए चाहिँ के हुन सक्थ्यो?
ठुलो घटना हुन्थ्यो, किनकि अब विष्णु पौडेलजी एकदमै फुर्तिलो हुनुहुन्छ कि, उहाँको फुर्ती मैले किन थाहा पाएको भनेपछि एकचोटि 7 दिन हामीहरू दिनरात सँगै बसेका छौँ कि, त्यसले गर्दा उहाँ एकदमै फुर्तिलो हुनुहुन्छ, एकदम प्याटपट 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 हिँड्न सक्ने, उफ्रिन सक्ने हुनुहुन्छ। लक्कीली उहाँ पर्नुभयो। र अर्को के भयो भनेपछि तपाईँले हेर्नुभयो होला, जुन हाम्रो त्यहाँको मेयर हुनुहुन्छ नि, मेयर पनि यङ हुनुहुन्छ कि, अब पिएमको जे भने तापनि तपाईँको अलिकति फिजिकली किनकि समस्या त छ नि उहाँको, त्यति छिटो मुभ गर्न सक्नुहुन्थेन होला। र त्यो भएपछि घटना योभन्दा ठुलो हुन सक्ने, पक्का हुन सक्ने हो भने पक्कै हुन्थ्यो होला योभन्दा ठुलो। जुन त्यहाँ त तपाईँ आगोको लप्टा आएको छ नि त, विष्णुजी के अब उछिटेर पर जानुभयो, उहाँ त एकदम फुर्तिलो हुनुहुन्छ कि, र उहाँ तल आउनुभयो र पिएमबाट त्यो मुभमेन्ट चाहिँ हुन सक्दैन। त्यसले गर्दा घटना लक्कीली यो भगवान्ले पनि कहिले कहिले हेर्छ भन्छ उनीहरू होइन, लक्कीली उहाँ हुनु भएन, उहाँ भएको ठुलो घटना हुन्थ्यो जस्तो लाग्छ मलाई।
अब यो घटनाले चाहिँ पोखरा भ्रमण वर्ष जुन प्रकारको उत्साहका साथ त्यहाँ चाहिँ मनाउन खोजिएको थियो, पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न खोजिएको थियो, यसले त राम्रो सन्देश त प्रवाह गरेन नि होइन?
हजुर, होइन, यसलाई त्यो रूपमा लिनु हुँदैन भन्छु म। अब दुर्घटना भनेको तपाईँको त्यो प्लान गरेर हुँदैन, नामै दुर्घटना हो होइन।
हो,
अब कसैले सोचेको पनि थिएन, मैले तपाईँलाई अघि पनि भने नि,
हुन त त्यो घटना घटिसके पछाडि पनि कार्यक्रम त अगाडि बढेको कुरा हामीले देख्यौँ होइन, कार्यक्रमलाई चाहिँ मजासँग सञ्चालन गरेको कुरा पनि आएको छ।
हो हो गरियो हो। लकी एउटा चिज के हो भने तपाईँको दुर्घटना भनेको तपाईँको प्लान गरेर पनि हुँदैन, दुर्घटना भनेको दुर्घटना हो। र मैले तपाईँलाई अघि पनि भने इग्नोरेन्स पनि हो, यो जानकारी नभएर पनि हो होइन। यसले एकतिर एजुकेट पनि गरेको छ र अर्कोतिर के भइदियो भनेपछि कम दुर्घटनामा व्यक्तिहरूले बुझ्न पनि पाए के कुराहरू, जुन अहिले तपाईँले बहस हामीहरूले बहस गरिरहेको छौँ, यसले के कमसे एजुकेट पनि गर्छ व्यक्तिहरूलाई र हुने भइसक्यो कुरा। अब त्यो मलाई के लाग्छ भनेपछि अब सन्देश नराम्रो जान्छ भन्ने हुँदैन जस्तो लाग्छ मलाई, किनकि यसले एजुकेट गर्ने पनि काम गर्यो, थोरै सानो दुर्घटनामा पनि यसले एजुकेट गर्ने चाहिँ काम गर्यो जस्तो लाग्छ मलाई।
हुन त अब त्यो एउटा चाहिँ भ्रमणको उद्देश्य एउटा थियो, कार्यक्रमलाई उद्घाटन मात्र गर्न खोजिएको थियो।
हो हो
त्यो उद्घाटनमा बेलुन विस्फोट भइसके पछाडि केही बिथुलिएको हो, त्यसमा मन्त्री र पोखरा महानगरपालिकाका प्रमुख घाइते भएका छन्।
हो
त्यो उहाँहरूको स्वास्थ्यसँग सरोकार रहेको कुरा चाहिँ उहाँहरू उपचाररत हुनुहुन्छ। त्यसले कार्यक्रमलाई खल्लो बनाए तापनि भ्रमण वर्षलाई कसरी अगाडि बढाउने भन्ने कुरा त त्यो तत्त निकायले गर्ने नै कुरा नै भयो होइन।
हो
हिजो किर्तिपुर अस्पतालमा गृहमन्त्री पनि भेट्न गएको र स्वास्थ्य मन्त्री पनि त्यहाँ पुग्नु भएको। यो घटनालाई चाहिँ अब गृहमन्त्रीले चाहिँ भनेको कुरा हेर्ने हो भने जुन खालको घटना जुन भवितव्य भयो त्यसले चाहिँ एउटा पाठ सिकाएको कुरा चाहिँ उहाँले बताउनु भएको छ होइन। यस्ता घटना जुन यो प्रज्वलनशील जुन पदार्थहरूलाई हामीले प्रयोग गरिरहेका छौँ, यो प्रयोगमा चाहिँ अब के गर्नुपर्छ भन्ने यहाँको बुझाइ छ।
हो, होइन, सुरक्षा चाहिँ अप्नाउनु पर्छ हामीहरूले होइन। यहाँ त के छ भनेपछि योभन्दा पहिला अब एसेटका कुराहरू आए, एसेटमा फेरि तपाईँ एउटा समस्या के छ भनेपछि धेरै कुराहरू हाम्रो जीवनसँग जोडेका छन् कि, किनकि तपाईँले हेर्नुभयो होला योभन्दा पहिला यो एसेट छ्याप्ने घटना एकचोटि बढेका थिए नि त।
हो,
तर समस्या कस्तो भनेपछि एसेट इजिली एभाइलेबल छ बजारमा, फेरि एसेट के छ भनेपछि हाम्रो जीवनसँग जोडेको छ कि, जीवनसँग जोडेको छ। अब यो कुरा पनि हाम्रो मनोरञ्जनसँग पनि जोडेको छ। मनोरञ्जनसँग जोडेपछि के छ भनेपछि अब तपाईँले कुन ग्यास छुटाउनु पनि गाह्रो छ यो होइन। फेरि तपाईँले कम्प्लिटली नियन्त्रण गरिदिनु भयो, नियन्त्रण पनि गर्न गाह्रो छ, त्यो पनि गाह्रो छ। त्यसले गर्दा के हो भनेपछि अब हामीले ल्याउँदाखेरि पनि जुन यो बढी एउटा हुन्छ नि ठुलो उसमा एकतिर ठुलो सङ्ख्यामा जम्मा गर्छौँ नि हामीहरू, त्यसबाट पनि जोग्नु पऱ्यो। अब घरमा पनि कार्यक्रम गर्नु छ त एउटा बलुन लिएर आउनु हामीहरू, र प्रिकसनका जुन कुराहरू छ नि प्रिकसन चाहिँ लिनुपर्ने देखेँ कि मैले चाहिँ प्रिकसन लिनुपर्छ।
अब यहाँ हामीले चाहिँ देखेको चाहिँ यो खालको चाहिँ घटना घटिसके पछाडि केही चनाखो हुने अवस्था त सिर्जना भयो होइन, यस अगाडि नभएको कारणले गर्दाखेरि।
हो हो
र हामीले त बाटो बाटोमा मेला मेलामा पनि हामीले देखिरहेका हुन्छौँ होइन, त्यो बेलुनलाई चाहिँ त्यस्तै खालको ग्यास भरेर कसैको चाहिँ हातबाट छुट्यो भने त्यो त माथि पुगेको पनि हामीले देखिरहेका हुन्छौँ होइन, यो मेला महोत्सवहरूमा त्यो चाहिँ बिक्रीकर्ताले चाहिँ बेचिरहेको।
त्यो त हो।
अब यो घटनाले चाहिँ त्यस्ता जुन खुल्लम खुल्ला रूपमा चाहिँ बेच्न जसरी अहिले सहज रूपमा भइरहेछ, यसलाई अब केही हामीले चाहिँ रोक्नुपर्ने अवस्था सिर्जना भएको त्यसले।
होइन यहाँ होइन कम्प्लिटली रोक्न पनि गाह्रो छ तपाईँको। फेरि कस्तो छ भनेपछि यो बच्चाहरू उनीहरूसँग जोडेको कुरा पनि भयो। यो सरकारले इजिली तपाईँको हिलियम ग्यास जुन छ नि त्यो उपलब्ध गराइदिनु पऱ्यो, त्यो उपलब्ध गराइदिनु पऱ्यो। उपलब्ध गराएन भने तपाईँले कसरी रोक्नुहुन्छ यसमा कि त्यो रोक्नु पनि गाह्रो छ। फेरि यो नेपालमा मात्रै होइन, फेरि यो समस्या भनेको तपाईँको हाम्रो होल साउथ एसिया र बाहिर पनि छ कि समस्या यो, किनकि अब त्यो सजिलोसँग पाउँदैन हिलियम, महँगो पनि महँगो भयो। फेरि भोलि दिन के हुन्छ, तपाईँले हिलियमलाई तपाईँले गर्न थाल्यो भने सामान भाव महँगो हुन्छ, किनकि अहिले त के छ जसले पनि किनिरहेको छ, जसले पनि मनोरञ्जन गरिरहेको छ। प्रिकसन चाहिँ लिँदा बेटर हुन्छ यसमा। अब गभर्मेन्टले हाम्रो यहाँ फेरि चलन के छ भनेपछि हरेक कुरामा जिरो टलरेन्स गर्नु बानी छ कि एसिडको समस्या आयो एसिड बेच्न नपाउने होइन, के को समस्या के को बेच्न नपाउने। र धेरै चिज के हुन्छ भनेपछि हाम्रो जनजीवनसँग जोडेको छ कि, जस्तै अब एसिडको म कुरा गर्नु तपाईँको हाम्रो मोटरसाइकलको ब्याट्रीको होइन, घरका टोयलेट क्लिनिङको लगायत धेरै कुरासँग जोडेको हुन्छ नि त। त्यसले गर्दा यी पनि जोडेका छन् र प्रिकसन लियौँ हामीहरू। र बेलुनको जुन झुप्पाहरू छ नि, झुप्पा ठुलो सङ्ख्या, अब जस्तै अब यस्ता ठुल्ठुलो कार्यक्रम गर्दाखेरि सुरक्षाका उपाय अपनाउने एउटा कुरा भयो होइन। र यसले के लाग्छ भने मैले चाहिँ सुरक्षा निकायलाई पनि एजुकेट गरेको छ यसले होइन। र मेन त के भनेपछि प्रिकसन नै लिँदा बेटर हुन्छ, किनकि समस्या केबाट कतिखेर आउँछ तपाईँलाई थाहा छैन। किनकि अब त के छ, हरेक कुरा केमिकल छ, हरेक कुरा यस्तै छ, यो रसायन या यस्तै कुरासँग जोडेको छ नि त्यो कुराहरू, कुन समस्या कहाँबाट आउँछ थाहा छैन।
भनेको अब यस्ता गति यो घटनाले चाहिँ पछाडिको दिनमा यस्ता कार्यक्रमहरूमा हुने जुन आकर्षणका जुन सामग्रीहरूको प्रयोगमा चाहिँ यसले केही न केही चाहिँ अब रोकावट आउन सक्ने सम्भावना चाहिँ देखियो होइन।
होइन, हामी आधुनिकता पनि गयो, आधुनिकता प्रयोग पनि गर्न चाहन्यौँ, त्यसले लिएर आएको समस्या भयो होइन। अब योभन्दा पहिला त हाम्रो चलन के परेवा उडाउने हो नि त होइन, परेवा उडाउने, त्यसमा त रिस्क छैन नि के पनि, परेवा समात्यो उडायो फेरि त आफ्नो गुडमा गएर बसिहाल्छ त्यो होइन, गएर बसिहाल्छ।
हो,
त्यसले गर्दा अब उद्घाटन कार्यक्रम पनि तपाईँको भोलिको दिन यी कुराहरूबाट जोगिनको लागि सुरक्षाका ऊ चाहिँ अपनाउन जरुरी छ जस्तो लाग्छ मलाई होइन, जरुरी छ। अब आज पो ग्यासबाट भयो, भोलि अरू कुनै कुराबाट हुन्छ कि तपाईँले अब जस्तै त्यो एक्सप्लोसिभका कुराहरू र कति के हुन्छ जस्तै झुरझुर गर्ने कुरा छ नि, किनकि हामीहरू पनि इन्डियामा पनि देखेका छौँ नि, झुरझुर बनाएर लिएर आयो तर पड्किदिन्छ त्यो
हो। एउटा घटना चाहिँ अहिले भर्खरै मैले सम्झेँ, जस्तो एउटा यो म्याराथन कार्यक्रम हुनुपर्छ, त्यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहाल हुनुहुन्थ्यो होइन, बन्दुक पड्काएको होइन।
बन्दुक पड्काएको
त्यो घटना पनि यतिखेर चाहिँ स्मरणमा आयो मलाई होइन। खास अब जुन विषयसँग चाहिँ दखलै नभएको व्यक्तिलाई त्यो खालको चाहिँ हतियार नै भनौँ होइन, त्यसमा पनि आवाजसहितको केही विस्फोटक पदार्थ त राखिएकै थियो होला होइन, त्यसको असर पनि सिधै आँखामा पनि पर्न सक्थ्यो होला, कानमा पर्ला होइन।
हो, कानो पर्ला हो त।
यो खालको प्रयोग किन गरिन्छ? यो खालको प्रयोग गर्नुभन्दा अगाडि जुन खालको सतर्कता अपनाउनु पर्ने ठाउँमा किन त्यति ख्याल गरिँदैन?
होइन, यो हो, यो तपाईँले भनेको कुरा मलाई अचम्मै लाग्यो कि, किनकि यो हामीले धेरै पहिला भिडियो देखेका थियौँ, तर हिजो फेरि सोसियल मिडियामा त्यो भिडियो फेरि भाइरल भएको देखेँ मैले, किन भयो तर त्यो फेरि यो पछि होइन, दिउँसोतिर मैले देखेको थिएँ कि, किनकि प्रचण्डले गर्नुहुन्छ छेउको मान्छे फेरि झर्किन्छ उता जान्छ।
हो,
मलाई फेरि मनमा अचम्मै के लाग्यो भने 10-10 वर्षमा हतियारसँग खेल्नुभयो होइन, त्यो झन्डै छेउको मान्छेको कानो पड्काइदिनु भएन उहाँले।
हो, उहाँले अरूलाई खेलाउनु भयो, आफूले खेल्नु भयो भने जस्तो।
हो, मलाई मेरो दिमागमा त्यो आयो, तपाईँले भनेको कुरा मैले हिजो हेरेको थिएँ, त्यो हेरेको थिएँ, मेरो दिमागमा त्यो आयो 10 वर्ष खेलेको मान्छे। यसमा चाहिँ प्रिकसन लिनुपर्छ। अब जस्तै भिआइपी हुँदैमा तपाईँको भिआइपीलाई सबै कुरा थाहा हुँदैन नि, त्यो जोगाइदिने काम के हो भनेपछि जुन सुरक्षामा खटेका जुन छ नि उनीहरू पनि एजुकेट हुनु जरुरी छ कि कुन कुराबाट हानि हुन्छ कुन कुराबाट हानि हुँदैन। जस्तै तपाईँले बन्दुक कुरा गर्नुभयो नि, कहीँ कानमै गएर पड्किदिएको भए, आँखामा लागिदिएको भए होइन, हुन त त्यसमा तपाईँको गोली नहोला, तर तर पड्किने चिज त छ नि त,
अँ पड्किने चिज किन त्यो त सुन्नकै लागि चाहिँ प्रयोग गरिएको थियो।
सुन्नको लागि हो, पड्किने चिज छ। त्यसमा फेरि के हुन्छ, पड्किने चिजमा तपाईँको त्यसको केही भेलोसिटी पनि हुन्छ र सडन त्यसको त्यो इम्प्याक्ट पनि हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि अब सुरक्षाको मैले तपाईँलाई भने नि, हाम्रो यहाँ के छ, यो दुई तिनवटा कुराहरूमाथि जुन हेर्ने बानी छ नि, जुन सुरक्षाको लागि जुन खटिन्छन् कुनै कार्यक्रममा भनेपछि सुरक्षा या भिआइपीसँग खटेको होला नि, या त्यो सुरक्षाको लागि जुन खटेको जुन टोलीहरू छ उनीहरूले अलिकति ब्रड उसमा चाहिँ जानुपर्ने भयो। यसको लागि त के छ भनेपछि जुन सुरक्षा निकायको ट्रेनिङ स्कुलहरू छन् नि, त्यहाँ चाहिँ यी कुराहरूको बारेमा पनि एजुकेट गर्नु पर्यो। सुरक्षाका थ्रेटहरू के के हुन सक्छन्, कन्भेन्सनल थ्रेटहरू सर्टन भयो जुन हामीले अघि कुरा गऱ्यौँ, अबका थ्रेटहरू धेरै कुरा भयो नि, तपाईँले बन्दुक कुरा गर्नुभयो, बलुन कुरा गर्नुभयो, अब भोलि दिन अरू पनि आउन सक्छ नि त। यी कुराहरूको बारेमा पनि एजुकेट गर्नु जरुरी छ सुरक्षा निकायलाई र भिआइपीहरूलाई पनि।
तपाईँलाई चाहिँ यो हाम्रो जसरी हाम्रो कार्यक्रमहरू हुने गर्दछ, विशिष्ट व्यक्तिहरूको सहभागितामा हुने कार्यक्रमहरू र बाहिर फेरेको देशमा देशले अँगाल्ने जुन कार्यक्रमहरूको उनीहरूको उपस्थितिलाई हेर्दाखेरि हामी कहाँनिर छौँ, हामीले के गरिरहेका छौँ? जस्तो प्रधानमन्त्री एकै दिनमा तिन चारवटा कार्यक्रममा पनि गएको हामी देख्छौँ होइन, एउटा मन्त्रीले अर्को तिन चारवटा कार्यक्रममा पनि भ्याएको हामी देख्छौँ, एकैछिनमा विष्णु पौडेल एउटा कार्यक्रममा सहभागी हुन्थ्यो, अर्को कार्यक्रममा गएको पनि हामी देखिरहेका छौँ होइन। यो खालको सहभागिता भनौँ न, कार्यक्रममा उपस्थिति जुन एउटा व्यक्तिको जुन प्रोटोकल छ त्यो अनुसारको सुरक्षा व्यवस्था र उनीहरूको सहभागितालाई हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ?
फेरि यो हाम्रो यहाँ चलन के छ भनेपछि हरेक कुरामा भिआइपी बोलाइदिने चलन छ कि। यहाँ त समस्या के भइदियो भनेपछि यदि आफ्नो कार्यकर्ता आफ्नो उसमा नजिक छ भनेपछि पिएम तपाईँको लघुवित्तको कार्यक्रम उद्घाटन गरेको पनि देखिरहेको छ कि। यो बाहिरतिर त्यति चलन छैन। इन्डियातिर पनि हामीहरू हेरौँ या छिमेका देश अरू देशतिर पनि हेऱ्यौँ,
ठुला व्यक्तिलाई अथवा प्रधानमन्त्री मन्त्रीलाई गराइयो भने चाहिँ त्यो कार्यक्रम चाहिँ भव्य हुने भन्ने सम्झिने।
भव्य हुने र न्युजमा पनि आउँछ र लाइमलाइट पनि हुन्छ भन्ने चलन छ। मलाई के लाग्छ भनेपछि अब किनकि अहिले जनताले जुन चाहिरहेछन् यो उनीहरूले सरकार सञ्चालन र यी कुराहरू चाहिँ बढी ध्यान दिँदा हुन्थ्यो लाग्छ कि मलाई। अहिले त समस्या तपाईँ हेर्नुहुन्छ भनेपछि पिएमहरू भिआइपीहरू बिहानदेखि दौडेका छन् कि होइन। यसले गर्दा हामी के बुझे, एउटा त के भयो भने चाहिँ उनीहरू आफ्नो काममा कन्सन्ट्रेसन गर्न सकिरहेको छैनन् र अर्को के छ भने तपाईँको त्यो कार्यक्रमले गर्दा सुरक्षा निकायको इङ्गेजमेन्ट, त्यहाँको सरकारी कर्मचारीको इङ्गेजमेन्ट, अन्नेसेसरी इङ्गेजमेन्ट बढ्छ भन्नुहोस् त। अब जस्तै अहिले पिएम यहाँ आयो भने यो एरियाभरिको पुलिस त्यसमा संलग्न हुनुहुन्छ, अरू चिज छोड्नुपर्ने हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि त्यो इङ्गेजमेन्ट पनि बुझ्नुपर्ने हुन्छ। उहाँलाई त रमाइलो लाग्ला आफ्नो कार्यकर्ताको उसमा गइदिनु भने त्यसले एउटा मात्रै असर होइन कि त्यसले धेरै असर गर्छ कि। यी कुराबाट जोगिनुपर्छ कि जस्तो लाग्छ। किनकि अब भिआइपीहरू हरेक कुरामा गएर जुन उद्घाटनहरू गरिराख्नु भएको छ नि, यसको बारेमा धेरै बहस भइरहेछ नि त। किन गएको यस्तोमा, हरेक सानो उसमा किन गएको, बाख्राको उद्घाटनमा, यो भेडाको उद्घाटनमा, हरेकमा गइरहेछ नि त। यसका धेरै इम्प्याक्टहरू, यो इङ्गेजमेन्टहरू धेरै असर गर्छ कि यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
यो लोभ चाहिँ कार्यकर्ताको हो कि स्वयं मन्त्री प्रधानमन्त्री अथवा त्यो अलि विशिष्ट नेताहरूको चाहिँ?
यो कारण यो तलको मान्छेको लोभ हो यो। उनको के छ भने चाहिँ पिएमै आइदिनु पर्ने या यो मन्त्री नै आइदिनु पर्ने होइन। त्यो भएपछि के हुन्छ, न्युजमा आउँछ, मान्छेहरू पनि हेर्न आउँछन्। मलाई याद छ मेरो गाउँ कैलाली हो नि त, गाउँको छेउमा के भन्छ कार्यक्रमको उद्घाटनमा हाम्रो आइजिपी साहब अच्युत कृष्ण खरेल हुनुहुन्थ्यो कि, उहाँले चौकी उद्घाटन गर्नुभयो। तर त्यहाँ हल्ला के फैलाइदियो भनेपछि हेलिकप्टर आउँदैछ भन्ने हल्ला गरिदियो कि। त्यहाँ त यति मान्छे ओइरे भनेर साथी छैन नि हेलिकप्टर हेर्न नजिकबाट। समस्या यो हो कि ठुलो मान्छे आयो भने के हुन्छ, मान्छे जम्मा हुन्छन् त्यहाँ होइन, हेलिकप्टर हेर्न पाइन्छ, ऊ हेर्न पाइन्छ।
तपाईँले हेलिकप्टरको कुरा गर्नुभयो, जुन कार्यक्रमकै सन्दर्भमा हामी कुराकानी गर्दा यो भव्य र एकदम अलि आकर्षित बनाउनको लागि जुन खालको उपायहरू अप्नाइन्छ होइन, एउटा खेलकुद कार्यक्रममा चाहिँ एकजना मन्त्रीले, प्रदेश मन्त्रीले हेलिकप्टर लिएर चाहिँ त्यो हेलिप्याडमा यो रोक्दाखेरिको त्यो त्यहाँको धुलो होइन, त्यसले पार्ने असर त्यति ख्याल हुँदैन
त्यो यो कुरा चाहिँ बुझ्नुपर्छ। किनकि त्यो हाम्रो राजीव विक्रम शाह उहाँ कता जाँदाखेरि मैले देखेको थिएँ कि बिचरा स्वागत गर्ने मान्छेहरू आइरहेछन्, वरिपरि उभिएका छन् र एकछिनपछि उहाँ ओर्लिँदाखेरि त सबै मान्छे सेतै छन् कि बिचरा त्यो धुलो र सेतो छन् होइन।
हो। हो,
यी कुरा चाहिँ विचार गरिदिनुपर्छ।
त्यो पाइलटलाई थाहा नहुने हो अथवा त्यो मन्त्रीलाई थाहा नहुने हो अथवा त्यो आयोजक जसले त्यो आयोजना गरिरहेछ ती कुरा त सामान्य कुराहरू त याद गर्नुपर्ने। यहाँ धुलो छ, हेलिकप्टरको पङ्खाले चाहिँ आउँदाखेरि उडाउँछ भन्ने सामान्य ज्ञान त हुनुपर्ने हो नि होइन?
उडाउँछ त किन ज्ञान हुँदैन भन्नुहोस् त। अब टुडी खेलको बिचमा तपाईँ हेलिकप्टर लगाएर राख्यो भने केही न केही धुलो त उडाउँछ नि। त्यो त फेरि कस्तो भने चाहिँ ओपन ग्राउन्ड, त्यो नयाँ ग्राउन्ड हो कि त्यो, त्यहाँ ओह्राल्दाखेरि धुलो उठ्छ भने जनतालाई पनि थाहा छ, आयोजकलाई पनि थाहा छ, पाइलटलाई पनि थाहा छ र भिआइपीलाई पनि थाहा छ कि। तर यस्ता आयोजनाहरूबाट के हुन्छ भने चाहिँ तपाईँको कति आयोजनाहरूले के हुन्छ तपाईँको नकारात्मक ऊ पनि गरेर जान्छ कि। त्यसले गर्दा भिआइपीहरूको इङ्गेजमेन्ट कतिसम्म गर्ने, कतिमा इङ्गेज हुने, त्यसले फाइदा के भइरहेछ त्यो पनि हेर्नुपर्ने हुन्छ। फेरि यहाँ समस्या के छ भनेपछि हाम्रो कार्यकर्ताहरूको समस्या हो कि अब नाइ भन्न नसकिने, नाइ भनिदिउँ त्यो प्रधान पञ्चको केही होला, उसँग 200 भोट छ, या उसको नाइ भनिदिउँ 2000 भोट छ उसको पकेटमा, उसको हातमा, त्यो डरले काम गरिरहेको छ कि मनोविज्ञान चाहिँ त्यो हो होइन। त्यसबाट अब जोगिने कसरी हो त्यो चाहिँ विचार गर्नुपर्छ,
भनेको यो कार्यक्रमलाई सुन्दरता बनाउने नाममा त्यसले चाहिँ अर्को खालको जो दुर्गन्ध फैलाइरहेको भन्ने कुरा चाहिँ अलिकति हेक्का राख्नुपर्ने छ।
त्यो राख्नुपर्छ। फेरि सुरक्षा थ्रेटका कुराहरू पनि हुन्छन् कि अब तपाईँ डाँडामाथि कुनै पिएमको गरिदिनु भयो, अब भिआइपीको लागि सुरक्षालाई तपाईँको सुरक्षा निकायको मुभमेन्टका कुराहरू हुन्छन्, त्यहाँ जानको लागि समस्या, उसको व्यवस्थापनको समस्या, यी कुरा पनि बुझिदिनु पर्ने हुन्छ। अब तपाईँले लामो समयसम्म कता लगेर सुरक्षा निकाय लामो समय राखिदिनु भयो भनेपछि पछाडितिर त ग्याप हुन्छ नि त। हामीलाई त के लाग्छ भने होइन पुलिस आइहाल्यो, आर्मीको पनि छन्, एपिएफको पनि छन् लाग्छ, तर त्यहाँ पुग्नको लागि र उनीहरूको इङ्गेजमेन्ट कसरी बिग्रेको छ त्यो कुरा चाहिँ हामी हेक्का राख्दैनौँ कि यी कुराहरू हेक्का राख्नुपर्छ भन्छु म।
पोखराको हिजोको घटनाले चाहिँ अब बेलुन प्रयोगमा चाहिँ केही सावधानी चाहिँ अपनाउनु देखियो होइन त?
होइन, यसले एजुकेट चाहिँ गर्यो। अब दुर्घटना भयो, अब उहाँको छिटै राम्रो हुनुहुन्छ होला, एकतिर के भयो तपाईँको बर्न हस्पिटलको पनि कुराहरू आइरहेछ नि त, त्यहाँ पनि यसले केही न केही सहयोग गर्ला र यसले एजुकेट चाहिँ गरेको छ यसले।
हस्, हामीसँग समय सकिएको छ। यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल ठकुरी। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।